ससुराली जा आइजा, ससुराली जा आइजा।
ससुराली गएको पनि भन्छ होला।
जे गर्दा पनि कम्फर्टेबल नहुने क्या ससुराली गाउँमा चाहिँ। अब ससुराली गाउँमा म त पिन्जरामा परिहालेँ नि, जेलमा बसेको कैदी जस्तै भइरहेको छु।
धरानको बजारैमा माया बस्यो एकै नजरमा
भने जस्तो भइगयो नि।
सुटबुट
अनि नमस्ते सबैजना, सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम धेरै सन्चै छौँ। अनि टोपी तानिदिँदैछु।
टोपी तान्ने।
अनि आज पनि फेरि ससुराली जाँदैछु। ससुराली जा आइजा जा आइजा, कुकुरको काम छैन बसिरहन पाउँदैन, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने उखान छ नि, त्यस्तै क्या ससुराली नगई नहुने। अनि आज किन जाँदैछौँ भन्दाखेरि अस्ति भर्खर गएर आएको। अनि मेरो ससुरा बुवा मिस्त्री काम गर्नुहुन्छ, घर सर बनाउने काम गर्नुहुन्छ उहाँ होइन। अनि उहाँ चाहिँ धेरै माथि जानुभएको छ काम गर्नलाई 1-2 महिनाको लागि। अनि घरमा सासू मम्मी मात्रै हुनुहुन्छ, अनि सालोहरू मेरो कोही पनि हुनुहुन्न, दुई बहिनी त हो। जेठी सासूले पनि बिहे गरेर जानुभएको छ, विराटनगरमा हुनुहुन्छ उहाँ। अनि कान्छी त मैले फ्याट्टै ल्याइ त हालेँ मायाजालमा पारेर। अनि अब छोरा सम्मानको भनेको ज्वाइँ हो होइन, अनि दुःख सुख पर्दा हेरहार गर्नुपर्छ त भनिन्छ, गएपछि खाइहाल्छु त्यहाँ। काम चाहिँ केही सघाउनु छैन ससुरालीमा, दुःख दिने काम मात्रै गर्छु, लाज लाग्छ जानु। तर पनि अनि आलुको सिजन छ, आलु खेती गर्नुभएको रहेछ सासू मम्मीहरूले, राम्रो कुरा हो होइन, साह्रै महँगो छ आलु। अनि मम्मीले चाहिँ फोन गर्नुभएछ, अनि ससुरा बुवाले भन्नुभएछ ज्वाइँ र कान्छीलाई बोलाउनु अनि सघाइ माग्नु भन्नुभएछ। अनि बोली काट्ने कुरा पनि भएन, त्यही भएर म चाहिँ गएर नानी गोठाला गर्नुपर्ने। कान्छी र सासू मम्मीले चाहिँ के गर्नुहुन्छ, आलु खन्नुहुन्छ।
आलु खानु।
मम्मीलाई माग्नु नि अलिकति फेरि 10-15 केजी त, ज्वाइँ गरिब छ नि त। अब चाहिँ हामी जानेवाला छौँ होइन कान्छी। अनि हामी चाहिँ पेल्टी मारी जानुपर्ने छ, हिँडेर जानुपर्ने। कान्छी चाहिँ लुगा फेर है कहिलेकाहीँ त तिमीलाई त नि म त उयो देख्छु चितुवा, चितुवा होइन जेब्रा, जेब्रा भनेको त बोक्ने जेब्रा होइन नि फेरि,
लुगा होइन तातो हुन्छ। म चाहिँ किनेर लाएर जानु भनेको
जेब्रा क्रसिङ जस्तो थियो। अनि यहाँ हाम्रो छोरो चाहिँ देखेको छैन होला यसरी हेर्दाखेरि, तिमीले हेर त क्यामेरामा, छोरा चाहिँ सुतेको सुतेकै गर्छ होइन।
देखिरहेछ। हिँड्दाखेरि सुत्छ हौ यो।
छोरो पनि उता मामा घर मामालाई गयो आयो, वाक्कै लाग्छ होला, वाक्कै लाग्छ होला। हामी जाँदैछौँ सर। अब चाहिँ आज चाहिँ सालीलाई जिस्काइदिनु पर्छ, झ्याम कि झ्याम त्यो साली कहाँ जानु भएको छ हो र, भरे राति सुतिन्छ होला नि त।
स्कुल त गइसक्यो होला।
त्यसो भए त कहाँ छोड्छु त्यो सालीलाई, म सिधै गफ गर्छु भन्नु खोजेँ।
ला भित्र त मैले के लाएर आएको छु थाहा नै भएन कि तिमीलाई।
यो किन लायो मेरो भेस्ट, गोल खेल्दा लाउने?
होइन, मैले यत्तिकै हिजो त लगाएको हो भनेर त्यही लुगामा हिँडेको क्या म चाहिँ, तर भित्र थाहा भएन।
ल हामी जानेछौँ है। हाम्रो छोरो चाहिँ लरबरी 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 सुतेको सुतेको चाहिँ हिँडाएपछि त दिनभरि सुत छोरो, राति नसुत भूत जस्तो जाग। फेरि पनि नभन्दा भन्दै लाग्यो है हजुर, लाग्यो।
कति ससुराली गएको पनि भन्छ होला।
ससुराली जा आइजा, ससुराली जा आइजा, यत्तिकै एउटा दारी त्यति लामो भइसक्यो मेरो। अब चाहिँ धेरै गन्थन नगरौँ होइन, ससुराली र जा आइजा जा आइजा कामै त्यही भएको छ होइन। कुकुरको काम छैन, बसिरहनु पाउँदैन भन्छ नि छोरो, त्यस्तै भएको छ अहिले ढेडी। ल हामी जानेछौँ है अब, धन्यवाद सो मच क्यामराम्यानज्यू। अनि हामी चाहिँ सरर अब चाँजो खोला आइसक्यौँ होइन। अनि के भन्छ अरे, जानै पऱ्यो नि पहिला। अब सासू ससुराको अनुमति बिना स्वात्तै रातिको 3 बजी जेब्रा सेब्रा उसको भएभरको लुगा बोकेर भगाएर त ल्याइयो नि। अब नानी पनि भइसक्यो, 4 वर्ष भइसक्यो बिहा गरेको पनि, लगभग पुग्यो होला नि। त्यही भएर अब गीतले भने जस्तै आधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रै गालोमा बास पाए यहाँ वहाँ भौतारी, बर पिपलु झै जोडी बन्यो सानो के भन्छ दौतारी, सुख दुःख दुःख सुख सँगै बाटेर दिनहरू के जाति रे
दौतारी यसको दुःखका आउला
बाचा भयो तिमीलाई मेरो भन्छ नि गीतले।
गीत त।
त्यस्तै अब जिन्दगीको हरेक दुःख सुखमा साथ दिनु पऱ्यो नि त। त भन्छु कहिलेकाहीँ त अरू अरू देख्दा त नि पुरानो त नि है। मजा गरेको आज हामी सरासरी जाँदैछौँ होइन। अनि हामी ससुराली घर पुगे पछाडि नै अब डाइरेक्ट भेट्नेछौँ ल। अनि कान्छी के गर्नु त अनि, यहाँ कान्छीले उता गएपछि चाहिँ भ्लगिङहरू गर्छ होइन। म चाहिँ ससुराली भनेपछि फ्याट्टै छिरिक्कै म कोठाबाटै निक्लिँदिनँ।
ए म माइतको होम टुर गरिदिन्छु तपाईँहरूलाई, सानो घर भए पनि देखाइदिन्छु।
कान्छी एउटा कुरा, कान्छीले उसको सानो घर भए पनि बुवा आमा बसेको घर भनेको स्वर्ग बराबर हो होइन। तिमीसँग ठुलो 4 तले 5 तले बिल्डिङै होस्, तिम्रो बुवा मम्मी हुनुहुन्न भने तिमी खुसी हुन्छौ त त्यो कुरामा? त्यही कारण अहिले त कमसेकम बुवा मम्मी हुनुहुन्छ भन्ने एउटा गर्व गर्नुपर्छ क्या। त्यही कारणले झुपडी नै ठुलो महल हो। त्यही कारणले कान्छीले आफ्नो उता अगाडि हिँड न, माइत घर पनि होम टुर गरेर देखाउने अरे भ्लगिङमा होइन। अनि सबै के कसो हुन्छ, सबै आलु सालु खनेको सबै ससुरालीको उसको माइत घर गाउँघर भ्लगिङमा देखाउने अरे। हेर्नु होला भ्लगहरू, नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। नेपालको जुनसुकै कुनाबाट हेरे तापनि सबै दाजुभाइ दिदीबहिनीहरू हामी एउटै फ्यामिली हो होइन। अनि त्यही हो, अरू त के भन्नु र है।
अनि त्यस्तै काम परेर होइन हामी चाहिँ अनि जाँदैछौँ मेरो माइत उहाँको ससुराली। अनि के काम भने चाहिँ त्यस्तो आलु खन्नुको लागि होइन। मम्मी एक्लै हुनुहुन्छ नि त, अनि बुवा पनि काम गर्नु जानुभएको छ तेह्रथुम, अनि मम्मी एक्लै हुनुहुन्छ, घरमा चाहिँ कोही छैन। अनि बाजे पनि बिरामी हुनुहुन्छ। बाजे कस्तो हुनुहुन्छ तपाईँहरूलाई थाहा छैन, थाहा छैन नि कसैलाई? तपाईँहरूलाई म देखाइदिन्छु होइन। अनि माइत गएर म बाजे पनि एउटा खुट्टा चल्दैन अनि एउटा हात चल्दैन, प्यारालाइसिस हुनुभएको छ नि त। अनि त्यही भएर अनि मम्मी चाहिँ एक्लै हुनुहुन्छ। अनि मेरो दिदीको छोरी छ, अनि दिदीको छोरी स्कुल जान्छ, अनि त्यही भएर एक्लै हुनुहुन्छ। त्यही भएर चाहिँ हामी सघाउनुको लागि, आलु खन्नु सघाउनुको लागि चाहिँ जाँदैछौँ। म मात्रै जान्थेँ होला, तर नानीले मलाई दिँदैन, त्यही भएर उहाँ चाहिँ नानी गोठाला जानुभएको छ।
म नानी गोठाला।
अनि मम्मीलाई आलु चाहिँ त्यति धेर थिएन, तर त्यहाँ मकै रोप्नु भएको छ अरे क्या बुवाले। अनि त्यही भएर त्यो मकैलाई गोड्दै अनि आलु खन्नुपर्ने अरे। अनि आलु खनेको पनि तपाईँहरूलाई म भ्लग बनाएर देखाइदिन्छु। अनि मेरो दिदी चाहिँ काम गर्नु जानुभएको छ नि त उता विराटनगर। अस्तिदेखि नै दिदी भेना अनि सानो नानी चाहिँ उतै विराटनगरै बस्नुहुन्छ। अनि त्यही भएर मम्मी एक्लै घरमा भएर, अनि घरमा चाहिँ दुईवटा बाछी पनि छ, अनि दुईवटा सुँगुर छ। अनि मान्छे हेर्दा अनि मम्मीलाई चाहिँ गाह्रो हुन्छ, अनि साडी पनि बुन्नुहुन्छ नि त, अनि भ्याउनुहुन्न। त्यही भएर हामीले चाहिँ मम्मीले एक्लै गोड्दाखेरि चाहिँ 2-3 दिन लाग्छ भन्नुहुँदै थियो। अनि त्यही भएर मैले चाहिँ ल हामी चाहिँ आउँछौँ नि त सघाउनु भनेर मैले भनेको थिएँ हिजो। अनि त्यही भएर मम्मीले अनि मम्मीकोमा जाँदैछौँ हामी चाहिँ आलु गोड्नुको लागि।
अब चाहिँ नानी कान्छीको पालो बोको होइन, किनभने हात लास्टै गल्छ हौ यो नानीहरू बोक्दाखेरि, अचम्म लाग्छ मलाई। त्यही कारणले गर्दा हामी पालै पालो लगेर बोकेर जानेछौँ। हिँडेरै जानुपर्छ हामी ससुराली। किन थाहा छ? स्कुटी बाइकमा किन नगएको थाहा छ? एक्सर्साइज हुँदैन भनेर। त इसै भए पो जानु त भएको भए त म गइहाल्थेँ नि। गाह्रो छ। पहिला मेरो एउटा एक्स थियो कि, अनि उसले चाहिँ के भनेको थियो भन्दाखेरि, हिँड न कान्छी, अनि तिमीले कहिले पनि जिन्दगीमा बाइक किन्न सक्दैनौ, स्कुटी किन्न सक्दैनौ, तिमी अबको 5 वर्षपछि पनि यस्तै हुन्छौ भनेर ब्रेकअप गरेर दिएर गएको थियो मोरी। तर फाइनली 5 वर्ष बितिसक्यो, साँच्चै नै किन्न सकेको छुइनँ, साइकल धरी किनेको छुइनँ। त्यो एक्सको बोली चाहिँ एकदम पुगेको लास्ट पनौती नै थिएछ नि मोरी यार। अहिले त्यही भएर हिँडेरै जानु परिरहेको छ ससुराली। छोडेर गएछ उसले, धेरै ठुलो काम गरेर छोडेर गएकोमा, नत्र उसको ठाउँमा ऊ यसरी हिँड्नु पर्थ्यो नि त। अहिले त ऊ कता छ को नि, I don't know. घाम पनि लाग्यो। ए गुड मर्निङ है सबैजनालाई। अन्त भर्खर भन्नु बिच अझै मैले बिहानदेखि भ्लगिङ स्टार्टिङ गरिदिएँ, 8:20 मात्रै भइराखेको छ अहिले। अनि त्यही हो, हेर्नु न नजराहरू, यो चाहिँ सुकुना भन्छ। हेर्नु त कस्तो मरुभूमि देखेको छ, खडुस लागेर नि यो वाला। सो फाइनली म चाहिँ कमला नानाको घर आइसकेँ होइन। यहाँ अब यहाँबाट चाहिँ हिँडेर जान सकिँदैन, नानाको त दुई दुईवटा साइकल छ। नानाले एउटा साइकल चाहिँ स्कुल लानुहुन्छ, एउटा पुरानो चाहिँ म लगेर जानु पर्ने। यहाँबाट चाहिँ स्कुलहरूसँग भेट हुन्छ, लाज हुन्छ, साइकलमा जानुपर्छ सट्ट। अनि नानाले चाहिँ यहाँ मिठो मिठो यहाँ आलु चपहरू बेच्नुहुन्छ नि त लगेर उता स्कुलमा। नगरै नगर, कराईहरू फोहोरै पर्छ, अरूले किन्दैन भनेर यहाँ मानिरहेको छैन भिडियोमा देखाउनु, तर म देखाउनेवाला छु तपाईँहरूलाई कस्तो हुन्छ होइन।
छोडै।
धुने गर्नुपर्छ नि त, अनि लाज हुन्छ भनेर। ल यहाँ यसको चट्ट यो वाला भइरहेछ।
दुख्यो? दुख्दैछ?
भान्जाले चाहिँ टाउको फेरि ठोकाएछ, धेरै तातो भयो भएन।
दुख्दैछ?
बाबा अब धेर सिक्नु हुँदैन।
देख्न सक्नुहुन्छ, आम्मामामामा। यसको त स्कुलमा बिक्री त
नदेखाए।
ल भयो, हेर त,
श्री अन्तु बोर्डिङ स्कुलमा यो चाहिँ बिक्री गर्छ हाम्रो नानाले जप्पसँगले।
हरायो नि,
ल यो देख्न सक्नुहुन्छ यहाँ पुरा
हरायो।
50 रुपियाँको बोन्की गरिदिएर जानु पर्यो।
क्यानबाट उचाल्छु है म।
यहाँ हेर्न सक्नुहुन्छ रिस यस्तो छ।
उठ, त्यो हात धोएर आइज, भात धोएर पानीमा म।
फाइनली हामी चाहिँ बुवा र मम्मीको घर आइसक्यौँ, मामा घर आइसक्यौँ होइन। भान्जा, ए भान्जा अरे, ससुराली घर आइसक्यो होइन। यो चाहिँ रोएर बाहिर एकदम धेरै हुनुहुन्छ होइन, मामा माइजू आफन्तहरू हुनुहुन्छ। छोरो नरुव न तिमी यार, तिम्रो पो मामा घर हो त, तिम्रो पो मामाला हो त, मेरो त ससुराली पो त। तिमी यहाँ किने रोयो भने त मैले डुलाउनु पर्छ, फकाउनु पर्छ, लाल लाल लोली भन्दै गीत गाउँदै फकाउनु पर्छ तिमीलाई। बुझ न तिम्रो बुवाको पीडा प्लिज। नरुनु ल, नरुनु ल, नरुनु क्या छोरो, नरुनु।
तिम्रो पो मामा घर हो त छोरो? छोरो बुझ्नुपर्छ ल छोरो, पीडा पीडा बुझिदिनु पऱ्यो नि त, पीडा बुझिदिनुपर्छ ल। ओके, thank you, बुझिदिने हो नि त, thank you. स्याबास छोरो। मेरो त छोरो ससुराली घर हो नि त, अनि कम्ती गाह्रो हुन्छ, ससुराली घर हो नि त मेरो त। ल
फाइनली ससुराली घरमा आइपुगेको छ। के भन्नुहुन्छ?
केही भन्दिनँ अहिले म।
लाज लागिरहेछ?
अहिले म पिन्जडामा छु, पिन्जडामा छु अहिले। तिमी अहिले मुक्त छौ।
हाम्रो नानी चाहिँ माउली घर आएर आनन्दले
पीडा बुझ्छ नि
बसिरहेको छ। हामी चाहिँ फाइनल्ली घर आइसकेको छौँ होइन। बाटोमा हिँडेको भ्लग बनाएनौँ किनभने गाडीहरू हिँडिरहेको छ क्या, अनि त्यही भएर चाहिँ अनि अप्ठ्यारो पनि भयो नानी बोकेर।
फाइनली मामा घर आइपुगेर पनि होइन, अनि मामा लामा यहाँ एकदम कस्तो झिझो गरेको यो मेरो छोरोले, रुएर रुएर माथिल्लो घरबाट पनि सुन्नुहुन्छ, तल्लो घरबाट पनि सबै छिमेकीहरूले सुनिसक्नुभयो। कति साह्रो नानी रुवाएको नि सोच्नुहुन्छ होला, के गर्नु र, कति रुन्छ हौ छोरो, कति रुन्छ हौ। तिम्रो पो मामाला हो त, मामा घर, मेरो त ससुराली पो त। त्यसरी रुएर दुःख नदेऊ न मलाई। सो फाइनली अनि अब चाहिँ अहिले म नानी डुलाउँदै बसिरहेको छु होइन। अनि ससुराली गाउँ चाहिँ एकदमै रमाइलो छ। यो चाहिँ पेल्टीमारी हो। अनि भोलि कान्छीले भ्लगिङ गर्ने अरे होइन। अनि मलाई चाहिँ एकदम लाज लागिरहेछ नि त, किनभने अनि यता पनि घर, यता पनि घर, यता पनि घर, भित्रबाट देखिरहनु भयो होला। फेरि ज्वाइँ त कस्तो भन्नुहुन्छ होला नि, एकदम सरम लाग्छ क्या, जे गर्दा पनि कम्फर्टेबल नहुने क्या। ससुराली गाउँमा चाहिँ एकदम सरम लाग्छ क्या, अप्ठ्यारो क्या, खुल्ला टाइपको चाहिँ फिल नहुने क्या। अनि म चाहिँ नानी डुलाउँदै बसिरहेको छु, के के हुने हो नि, सासू नभएको बेला यहाँ भिडियो बनाउँदैछु। अनि कान्छीले भोलि भ्लगिङहरू गर्ने अरे, गाउँ साउँ देखाउने अरे, घर सर यताउता सबै रमाइलो गर्ने अरे होइन। अब ससुराली गाउँमा म त पिन्जडामा परिहालेँ नि, जेलमा बसेको कैदी जस्तै भइरहेको छु, त सरम लागिरहेको छैन। त्यही हो, खुसी रहनु होला। आजको भिडियो यस्तै रह्यो होइन। दुई दिनको जिन्दगी हो, के छ र हौ, सपोर्ट गरौँ न हौ। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु, अनि कमेन्ट बक्स खुल्ला छ, कमेन्ट गर्नु, लाइक सेयर सब्सक्राइब सेयर हान्नु न। के छ दुई दिनको जिन्दगीमा, कम्ता सरम लागिरहेको छ नि, चारैतिरबाट हेरिरहनु भयो होला छिमेकीहरूले। त्यो फाल्नाको ज्वाइँ त कस्तो भन्नुहुन्छ, फेरि छोरो रुएर क्या, उसको पो मामाला हो त, बुवाको त ससुराली पो त, लाली लालो भन्दै डुलाउनु पर्छ रुएपछि। त्यही हो होइन। अब चाहिँ भोलिको भ्लगमा भेट्नेछौँ तपाईँहरूसँग। नानीले एकदम दुःख दिइरहेछ। आजलाई चाहिँ बिदा हुन चाहन्छु। के कसो लाग्यो भ्लगहरू अनि आफ्नो प्रतिक्रिया दिनु नभुल्नु होला होइन। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरू। हस् त, धन्यवाद, खुसी रहनु होला। भोलिको भ्लगमा भेट्नेछौँ र डेली भ्लग आइरहेको छ मेरो चाहिँ। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त हजुरहरू, धन्यवाद। सब्सक्राइब गर्नु नभुल्नु होला है नयाँ हुनुहुन्छ भने। आजलाई बिदा हुन चाहन्छु हजुरहरू। हस् त, धन्यवाद। ससुरालीमा आज सुताइ हुनेछ मेरो। हस् त, बाई बाई।